फुल्या यस्तो हुन्छ र फुल्या त यत्रो हुन्छ भन्नु पर्ने। फुल्या
उसको नरनाथको चाहिँ 450, 200।
यो फुल्या भनेर नगल, यो फुल्या होइन, फुल्या त यस्तो खालको। सुटिङको तर्खरमा छौँ हजुर। जाडो छ, घाम लागेको छैनन्। अब घाम नलागे पनि समयमा आउनु परेको। आज यहाँहरूलाई बिहेको निम्ता छ, मेरो बिहे छ आज, सबैजना पाल्नु होला। अब यहाँभन्दा के भन्नु, तपाईँ दुई शब्द भनिदिनुहुन्छ कि?
त्यही हो, चिसोले गर्दा बसिरहेका छौँ, घाम आएपछि अनिखेर सुटिङ गर्ने तर्खरमा छौँ। यता हाम्रो डाइरेक्टर साहब स्क्रिप्ट हेर्दै हुनुहुन्छ।
हुनुहुन्छ, ऊ माला लिएर आएको छ, अरू माला आउँदैछन्, बाजा बजाउने मान्छे आउँदैछन्।
तयारी हुँदैछ। जन्ती आइसक्यो अनि के अन्त अब?
अब त्यो माला चाहिँ यता र उता नपल्टाउनु है भाइ, त्यो सबै झर्ला भन्ने डर भइसक्यो।
एकछिन पानीमा
यता पल्टा उता पल्टा।
आज उहाँकै बिहे हुँदैछ,
आजको दुला हजुर के गर्ने?
के गर्ने?
सबैजना भोज खान आउनु होला।
यता जन्ती हुनुहुन्छ, जन्ती पनि आइसक्नु भएको छ यता।
यो चाहिँ दुलापट्टिको घर हो नि, फेरि दुलै खै भनेर सोध्नु होला। दुलै अहिले आउँदैन, दुलै बाटोमा त हामी जाने।
अब हामी चाहिँ जन्ती,
हामी चाहिँ जन्ती घर जाने हो।
कतिखेर भोज खान पाइएला भन्नेमा छौँ।
भोमनाथजी त हिजो बिहानदेखिकै भात नखाइकन बस्नुभएको आजको भोजको कारण।
एकदम। म त झन् सुटिङको दिनमा त कहिल्यै अघिल्लो दिन भात खान्न।
सुटिङको दिन मात्रै होइन, बिहे कसैको बिहे पऱ्यो भने पनि एक दिन अगाडिदेखि भात नखाएर बस्ने बानी उहाँको।
तर के गर्नु, कसै बोलाउनै छोडेर पो मारेर त।
त्यस्तो है, सुटिङ भनेपछि 2 दिन चाहिँ नि भोकै बसेर जाने,
अब बेलुका त भएन, आफै आफै छु।
खालि छोरीको बिहेमा चाहिँ दुई चारजना यसो चिनजानकाले बोलाउँछन्, छोरा बिहेमा चाहिँ कसैले पनि बोलाउँदैन।
अचम्म रहेछ भने।
कस्तो जमाना भनेको।
उनीहरूले नि त छोरालाई छोरी बनाएको होइन त, भर्खर छोरीको बिहे गर्नु परेको।
सन्तोष पन्तले बनायो भने होइन,
सबलाई फाइदा हुनु पर्यो।